Ronaldo, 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 Lionel, Lionel, Lionel Messi, yes. So hello नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरू सबैजनालाई मेरो आजको न्यू भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। पछाडि भाइहरू पनि हुनुहुन्छ तिनजना अर्जेन्टिनाको जर्सी लगाएर। आज चाहिँ म लायोनल मेसीको भन्दा पनि एकदम खतरा गेम देखाउँछु भनेर चाहिँ हाम्रो सञ्जय भाइ चाहिँ एकदम जोसिएर घान्ती बडीमा चाहिँ हिँडिरहनु भएको छ होइन। हामीलाई जाने इच्छा थिएन कारण, अनि हामी चाहिँ कहाँ जाँदैछौँ भन्दा फुटबल खेल्न जाँदैछौँ। ऊ यहाँ देउरालीमा जाँदैछौँ। त्यहाँ चाहिँ हामी किन जाँदैछौँ भन्दाखेरि हाम्रो टिमहरू हुनुहुन्थ्यो तिनैजना, यता दिपेश भाइ ढोडु माइला, यता हाम्रो सञ्जय भाइ। तर पनि हामीले चाहिँ 200 रुपियाँको बाजी खेलेको, जितिन्छ कि भनेर हामीसँग चाहिँ इन्ट्री नै थिएन, जितेला नि त भनेर खेलेको, ल्याम्मै हारी पठाइयो। दिने पैसा छैन हामीसँग, त्यसै कारणले हामी सुलाउनु पर्छ हौ केटा गएर आज बेस्ट गेम दिनुपर्छ भनेर चाहिँ हामी सर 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 जाँदैछौँ। अरू टिमहरू चाहिँ हाम्रो पछाडि नै छ। आज हाम्रो टिम नपुग्ला नपुग्ला भइरहेको छ, अनि उताबाट मागेर भए पनि खेल्नु पर्ला होइन। अनि देउराली भन्ने ठाउँमा हामी चाहिँ फुटबल खेल्न जाँदै गरेको। यो चाहिँ कालो पत्रे बनेको 2 साल जति भयो होला है यो। अनि हामी चाहिँ अहिले हाम्रो कालो भाइ एकदम तपाईँहरू देख्न सक्नुहुन्छ है चुलाचुलीको नजारा एकदम राम्रो छ। तपाईँहरू यो ठाउँ चाहिँ कस्तो ठाउँ भन्नुहुन्छ भने तपाईँहरू हाम्रो चुलाचुलीको होइन, म सिधै भन्छु, यो ठाउँ चाहिँ जोडी जोडी चाहिँ हे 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 भनेर चाहिँ हिँड्ने ठाउँ हो नि त यो चाहिँ। अनि कपल्सहरू भेला भएर यहाँ चाहिँ सेल्फी टिकटक बनाउने ठाउँ, फोटो खिच्ने ठाउँ, रमाइलो गर्ने ठाउँ भनेर चाहिँ चिनिन्छ अहिले एकदमै जोडी जोडी हुने। यता भाइहरू त सबैजना सिङ्गलै होला जस्तो लाग्छ मलाई जहाँसम्म। सञ्जय भाइ सिङ्गलै हो नि? आ?
सिङ्गल हो।
कसम?
यस।
कसम खाऊ त।
कसम।
ए यतिको चाहिँ हुनुपर्छ होइन। अब चाहिँ हामी त्यहीँपर जाँदैछौँ, ग्राउन्डमा भेट्नेछौँ है त तपाईँहरूलाई। हजुर अलिक घाम पनि त्यहाँ पुगिसक्यो, लगभग 5 बजिसक्यो। अब हामी जाँदैछौँ। हाम्रो चाहिँ खेल त्यति साह्रो गतिलो छैन होइन, यसो हामी रमाइलो मनोरञ्जनको लागि जान्छौँ अनि यसो फिजिकलको लागि। हाम्रो टिम आज पनि पुगेको छैन, अनि किनभने अहिले चुलाचुली लिग भइरहेको छ नि त गाउँमा, त्यसै कारणले गर्दाखेरि सबैजना लिग हेर्नु जाने केटाहरू तन्दुरुस्तै लिग हेर्नु जाने। कतिपयको केटाहरूको गर्लफ्रेन्ड हुन्छ नि त, केटाहरू गेम हेर्ने बानाले कम्ताको छ बजियाहरू साथीहरू बाइकमा हिरो भएर टक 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 भएर गाउँको केटाहरू सबै हिँडिहाल्छ। अनि हामी चाहिँ बाइक छैन नि त, जाने इच्छा नभएको त यहाँ हामीलाई पनि कहाँ हो र, जानु त मन छ हामीलाई पनि, तर बाइकवालाहरूले टिपेर लाँदैन नि त, केटाहरू कम्ताको छ, सिङ्गल सिङ्गल चाहियो अरे उनीहरूलाई। त्यसै कारणले गर्दा हामी चाहिँ बाइक नहुनेवालाहरू चाहिँ सट्टसँगले यहाँ आउँदैछौँ। सञ्जय भाइ, अब हाम्रो चुलाचुली लिग भएर चाहिँ सबैजना अब गर्लफ्रेन्ड हेर्न जान्छ गेम हेर्ने बानाले होइन, हाम्रो त गर्लफ्रेन्ड छैन, त्यही कारणले गर्दा हामी आउने। सो त्यही कारणले गर्दाखेरि अब चाहिँ यहाँबाट स्कुलको बस आइरहेको रहेछ होइन। मलाई चाहिँ एकदमै एकदमै लाज लाग्छ, स्कुलको बस भनिसके पछाडि ग्राउन्ड चाहिँ ठ्याक्कै त्यही हो। अब हामी चाहिँ आइसक्यौँ, यहाँ केटाहरू चाहिँ सट्टसँगले आउँदै हुनुहुन्छ। केटी आएको छ भनेर जिस्काउनु, त्यही भएर बसेको भाइ खाली थियो। कस्तो स्कुलले बस्यो त नि, यसो केटीहरू रहेछ होला भनेर।
स्कुलै आउँदैछ भन नि त।
जिस्काउनलाई बसेको खाली थियो, बर्बादै भएछ, बर्बाद भएछ।
बर्बाद भयो।
अनि त्यहाँ चाहिँ बस चाहिँ खाली आइरहेको थियो अरे क्या, अनि भाइले चाहिँ यसो स्कुलहरू कलेज पढ्नेहरू होला भनेर जिस्काउनलाई बसेको रहेछ, खाली थियो अरे होइन। त्यस्तो हो नि त अहिलेको जमाना, सब केटाहरू लिगको बानाले गर्दा हेर्नु न आफ्नो बाइकमा गइहाल्छ गेम हेर्नु गर्लफ्रेन्ड हुनेहरू। हामी बजिया बाइकमा केही पनि छैन, थोपडा सोपडा पनि गतिलो नहुनेहरू यहाँ आइरहेको छौँ टक टक। ग्राउन्ड आइसक्यौँ है हामी। छिर्नु लागेको हो। यहाँ म के भन्न चाहन्छु भने त्यो एकदम फोकस गरेर ल गेममा चाहिँ सकेसम्म एक्लै कुदा हो, किनभने केटाहरू पास दिनेवाला कोही पनि छैन, केटाहरू राम्रो खेल्ने कोही पनि छैन कि गोल पाएपछि एक्लै लानु, कसैलाई पनि पास नदिनु। अनि केटाहरूले रिस उठ्यो भने आफ्नै पोलमा हानिदिनु, गोल लाउनु, अनि अन्तिममा पैसा तिमीले आफै तिर्नु। एउटा देखाऊ मेसी कस्तो देखाऊ त, यस्तो सु क्रिस्टियानो गर त। होइन त मेसीको भयो क्या रोनाल्डोको। ल म भन्छु रोनाल्डो रोनाल्डो रोनाल्डो, यस। अब मेसीको गर, Lionel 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 Messi, यस। किन हाँसेको भाइ? ल ग्राउन्ड ढोकेर छोड न, यसो गर न, ग्राउन्ड ढोकेर जाऊ न, कसम राम्रो हुन्छ क्या हो। हिजोको 200 सुलाउनु भनेर। यस। उहाँको चाहिँ कुरा गर्ने हो भन्दाखेरि खेलको कुरा गर्नु पर्दाखेरि होइन, अनि 3 सालपछि गोल छुँदै हुनुहुन्छ। अनि खेलको कुरा गर्नु पर्दाखेरि 5 मिनट कुद्यो भने चाहिँ कुकुरको जस्तो जिब्रो चाहिँ बाहिर फुत्त निस्किन्छ। तारिफ गर्ने भने चाहिँ त्यस्तो छ।
अब चाहिँ हाम्रो खेलाडीहरू निक्लिसकेको छ है त यहाँ अब गेमको लागि। ल खेलाडीहरू त्यस्तै हो, पानी लिएर आएछ अरे फेरि नसाले। ल दामी सबलाई चकी जस्तो छ तिम्रो कला, कस्तो छ तिम्रो? गोल then एकचोटि, गोल they, कला देखाउँछ क्या साला, गोल then. ल एउटा यता फर्केर एउटा कला देखाऊ, जे छ तिमीसँग त्यही। ल देखाउ न, कटाएर देखाउ त मितरहरूलाई। ओइ त गोल खोसा त, गोल खोसाउनु जा त, कस्तो एउटा देखाइदेऊ त मेसीको स्केल। ल जा त खोसाउनु, लाइनल आङ्क्रा मेसी, आङ्क्रा मेसी, आङ्क्रा खोसा न केटा हो, आङ्क्रा मेसी, आङ्क्रा। त्यही केटाहरू। ल कस्तो केटाहरू रहेछ यार, एउटा स्केल देखाउनु लाउ न भन्छु। कस्तो केटाहरू यार हाम्रो ल्याउन मेसी। हाँ ओ साथी तिमी कति दिनपछि आएको यार? ल बधाई छ, बधाई छ, बधाई छ तिमीलाई।
को ह्यान्डसम आयो भनेको 6 नम्बर।
हाम्रो टिममा चाहिँ उयो के छ भन्दाखेरि welcome to my team, congratulation. हिजो 200 हारेको छौँ, जित्नुपर्छ ल।
ओके।
ल ल। सो हेलो हजुरहरू, आज चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ होइन। लगभग 2:30 बजिरहेको छ अहिले चाहिँ। अनि घाम पनि अहिले हेर्नु बादलले टक्क छेकिदिएको छ। अनि हिजो गेम खेल्नु गएको थियौँ हामी चाहिँ होइन। मैले हिजो भिडियो बनाउनै पाइनँ, किनभने त्यो अब गेमको बेलामा अब भिडियो बनाउनु कि गोल खेल्नु त्यस्तो भयो नि त। तर हिजो फाइनली दुःखद कुरा, अनि हामी हार्यौँ होइन। हामीले 3 गोल खायौँ नि त। हाम्रो चाहिँ डिफेन्स लुज छ क्या, एकदम डिफेन्स लुज छ। अनि अगाडिको मिडफिल्डर पनि राम्रो छैन, विङ्गरहरू पनि राम्रो छैन होइन। अनि गोल गर्ने मान्छे, स्कोर गर्ने मान्छे नै छैन क्या हाम्रो। त्यही भएर हामी चाहिँ 400 रुपियाँ बाजी हार्यौँ हाम्रो देउराली क्लबसँग होइन। अनि देउरालीको चाहिँ एकदम सिनियर सिनियर दाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ धेरै राम्रो खेलाडीहरू हुनुहुन्छ नि त। उहाँहरूको त प्लेइङ सेट हो, उहाँहरू त अब उहाँहरूको त क्लबै होइन। हामी पो त अनि यसो औँसी पुर्ने कहिले काहीँ यसो मौका पाउँदा खेल्ने मान्छे। अनि गोल भनेको ट्रेनिङ छैन, यसो रमाइलोको लागि खेलिन्छ, रमाइलोको लागि खेलिन्छ भन्दा भन्दै पैसा त अनि चढी त गयो, नदी कहाँ हुन्छ। अँ दाइ भोलि लिएर आउँछौँ ल, आज यस्तै भइगयो भनेर चाहिँ भन्यौँ। हुन्छ नि भाइ भन्दै हुनुहुन्थ्यो होइन देउरालीको दाइहरूले चाहिँ। अनि आज त लगेर जानै पर्ने भएको छ, नत्र भने नाकै काटिन्छ हाम्रो त, सरमै लाग्दा। अब लिएर आउँछौँ भनिहालियो, अब दिनै पऱ्यो। अनि आज चाहिँ भन्नु पऱ्यो, हिजोको 400-400 खेलौँ दाइ, अनि हामी हार्यौँ भने चाहिँ 800 दिन्छौँ नि ल भनेर चाहिँ अनि हुन्छ भनेर भन्नु चाहिँ हामी खेल्नु लागेको। अनि सुलाउने कोसिस हामी खेल्नु लागेको, बाइचान्स हारिहाल्यो भने त कहाँबाट दिने। उफ, हेर्नु ठ्याक्क भिडियो बनाउँदा बनाउँदै घामले चट्ट भेट्यो मलाई चाहिँ। अनि यता जानु पऱ्यो भिडियो बनाउँदै। अनि त्यस्तो भएको छ हाम्रो चाहिँ, किनभने अहिले टिम पुगिरहेको छैन नि त। अनि टिम किन पुग्दैन भन्दाखेरि हाम्रो चाहिँ चुलाचुलीमा, यो हाम्रो चुलाचुली गाउँमा चाहिँ लिग भइरहेको छ होइन, ठुलो चुलाचुली च्याम्पियन्स लिग भइरहेको छ। त्यो पनि 3 महिनामा मात्रै फाइनल होइन, फुलपातीको दिन फाइनल हुन्छ। अब 4 टिम मात्रै छ, 4 टिम छ होइन बाँकी, अब सेमी फाइनल पुगिसक्यो केटाहरू। अनि सबको बाइक छ केटाहरूको होइन, मैले भिडियो पनि भनिहालेँ अगाडि पनि, केटाहरूको बाइक छ। अनि बाइकमा आमामामा गेम हेर्ने बानाले कोही गर्लफ्रेन्ड घुमाउनु जाने, कोही गर्लफ्रेन्ड भेट्नु जाने, कोही कता को कता, केटाहरू त्यस्तै गर्छ। र सबै लिगले गर्दा हाम्रो चाहिँ ग्राउन्डमा केटाहरू उपस्थित हुँदैन। अनि उपस्थित नभएपछि हामी अब बुढी हुने, गर्लफ्रेन्ड नहुनेहरू चाहिँ जाँदैनौँ क्या, हामी त्यही बाजी खेल्नु गइबस्छौँ देउरालीमा। अनि केटाहरू गर्लफ्रेन्ड हुनेहरू त चुइँ कि चुइँ लाग्दिहाल्छ, त्यही कारणले टिम पुग्दैन क्या हाम्रो। कहिले यो चुलाचुली लिग सकिन्छ र ढुक्क हुन्छ भन्ने भइरहेको छ क्या मलाई चाहिँ। अनि आज चाहिँ हामीले जित्नै पर्ने भएको छ होइन, जित्ने हिसाबले चाहिँ जानु खोजिरहेको छौँ। केटाहरूलाई भनेको छौँ, ल है केटा हो तिमीहरू अब गर्लफ्रेन्ड भेट्नु जाने अनि गेम हेर्नु जाने बानाले घरबाट बाइकमा दादा हिरो भएर निक्लेर आफ्नो गर्लफ्रेन्ड घुमाउँदै भेट्दै आउँछौ, त्यसरी मात्रै हुँदैन। अब आजदेखि गेम पनि ग्याप भएको छ एक दुई दिनलाई होइन। अनि हप्तामा एउटा मात्रै म्याच हुन्छ हाम्रो चुलाचुली लिग, एक म्याच हुन्छ कि न दुई म्याच हुन्छ फिक्स भएन, सायद दुई म्याच हुन्छ होला हप्तामा। अनि आजदेखि ग्याप भएको छ 2 दिन जतिलाई। अनि ल आज चाहिँ राम्रो स्ट्रङ टिम बनाएर जानुपर्छ। अनि त्यो हिजो हामी हारेको 400-400 पैसाबाटै खेल्नुपर्छ, त्यसलाई चाहिँ सुलाउनु पर्यो। गर्लफ्रेन्ड सर्लफ्रेन्ड एक दुई दिनलाई ग्याप गर भनेको केटाहरूलाई, हुन्छ हुन्छ आज सुलाइन्छ भइहाल्छ नि भन्दै केटाहरू सबै जोसिरहेछ। हाम्रो ग्रुप बनाएको छौँ होइन फेसबुकमा। अनि फेसबुकमा केटाहरूले धम्की चाहिँ निकै लडाइरहेको देख्दै थिएँ मैले च्याटमा। हेरौँ के कसो हुन्छ, तर रमाइलोको लागि हामी खेल्नु लागेको होइन। अब रमाइलो भन्दा पनि पैसा त हिँडी त गयो त नि, कसले तिर्छ यो बेला। अनि बेरोजगार त्यही माथि पैसा नभएको बेला। देउरालीको दाइहरू अत्यन्तै राम्रो प्लेयरहरू हुनुहुन्छ त्यहाँ चाहिँ, उहाँहरू चाहिँ धेरै अनुभवी हुनुहुन्छ क्या फुटबलमा। हामी बजिया त यसो पाउँदाखेरि टिम नहुँदा चाहिँ केटाहरूले ओइ आइज आज तँलाई फुल चान्स छ भन्छ, नत्र अरू बेला त यत्रो पनि गन्दैन। हाम्रो केटाहरूको बानी त्यो नराम्रो क्या। अनि अलिकति माथि माथि चढ्दै गयो भने अब खेलाडी किन्नुपर्छ, फाइनल उठाउनुपर्छ भन्दै अनि हामीलाई त सब सिटमा राखिदिन्छ। के गर्छ केटाहरू त्यस्तै गर्छ क्या। हाम्रो चाहिँ जे जस्तो भयो भने एक दुईचोटि गोल हान्नु पाए नै भइहाल्यो। हामी त एकछिन कुद्दै कुकुरको जस्तो जिब्रो तन्किहाल्छ, त्यही हो। अनि आज पनि हाम्रो गेम हुनेवाला छ होइन, यसो रमाइलोको लागि। अनि अन्तिममा के भन्न चाहन्छु भने धन्यवाद धेरैजनालाई, जतिजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो।
ती भन्दै नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिदिनु होला। यति भन्दै कमेन्ट बक्स खुल्ला छ है हजुरहरू, सरर मनमा लागेको कुराहरू सरर म हिँडिरहेको जस्तै भन्नु सक्नुहुन्छ तपाईँहरूले। यो ठाउँ चाहिँ चुला चुली हो होइन, यो ठाउँ चाहिँ चुला चुली हेर्नु सक्नुहुन्छ। अम्ला देखाउनै पर्यो। सार गिटार कस्तो हेर्नु न, घाम लागेर बादल पनि टक्क लागेको छ, मौसम चाहिँ वेदर बबाल होइन। त्यही हो, हस् त खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। भ्लग आजलाई अल्छी पनि लाग्यो, एकदम थाकेको पनि छु घामले गर्दा। आजलाई चाहिँ अन्तिम पारिदिन्छु हजुर। भोलिको भ्लग चाहिँ अलिक खतरावाला ल्याउनेवाला छु होइन। त्यही हो, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। ती भन्दै हजुरहरूसँग आज चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।